साथीहरू, आइसकेको छ। फेसबुक र युट्युब कन्टेन्टको लागि चाहिँ केही इक्विपमेन्टहरू अपग्रेड गरिसकेका छौँ। अहिले चाहिँ यो माइक हो, माइक स्योरको MV7 plus। यो कस्तो रहेछ यो भित्र म तपाईँहरूलाई अनबक्सिङ गरेर पनि देखाउँछु। तपाईँहरूले फेसबुक मार्फत र युट्युब मार्फत चाहिँ देखाउनु भएको मायाको कारण चाहिँ आज केही अपग्रेड गराउन सफल भएको छु। तपाईँहरूको माया, साथ, सपोर्ट यसरी नै भइरहोस्। यो भित्र के के छ त मैले पनि हेरेको छुइनँ, बल्ल कुरियर मार्फत चाहिँ आएको छ। म यो तपाईँहरूलाई यो भित्र के के पाउँछ त्यो सबै देखाउने छु र यसको प्राइस कति पर्यो त यो तपाईँहरूलाई भन्ने छु, तर यो अनबक्सिङ गरे पछाडि लास्टमा भन्ने छु कति पर्यो त। अब सुरु गरौँ है त, के के छ यहाँभित्र। फर्स्ट अफ अल यहाँ काट्नु पऱ्यो। कैँची देखाउनु मिल्छ मिल्दैन युट्युबमा, कम्युनिटी गाइडलाइनले स्ट्राइक हालिदियो त मारो। वा वा हो, एकदम धेरै मजाले उटालेर राखेको छ त, मजाले राखेको छ। यहाँभित्र के छ त? स्योरको MV7 plus साथीहरू। यहाँबाट चाहिँ तपाईँहरूले अब आउने कन्टेन्टहरूमा चाहिँ केही सुधार देख्न पाउन सक्नुहुन्छ। यहाँ राखौँ, साह्रो टाँसियो। अब यहाँबाट ठ्याक्क अब यो यहाँ होइन, यो चाहिँ पोडकास्ट किट भनेर रहेछ, पिस्ट होइन किट। जल्दी जल्दी गर भाइ साहब। यो चाहिँ माइक के के रहेछ यहाँभित्र चाहिँ म पनि एक्साइटेड छु गाइज। अब चाहिँ केही युट्युब र फेसबुकको कन्टेन्टको लागि चाहिँ केही राम्रो कन्टेन्टहरू निर्माण गरौँ र तपाईँहरूलाई केही इन्ट्रेस्टिङ बनाऊँ भन्ने हिसाबले चाहिँ यो माइक किनिसकेका छौँ। यहाँभित्र के छ त हेरौँ, के कति पठाउँदो रहेछ हेरौँ न त। त यहाँ खोल्नु पर्ने रहेछ। फर्स्ट अफ अल त ल यो त के हो, यो पछि वारेन्टीको लागि हो क्या। अब यहाँबाट काट्छु है त। राइट साथीहरू, यो चाहिँ मैले मगाएको 2 दिन पछाडि आइपुगेको छ। मैले अर्को रोड टू भनौँ न, त्यो पनि मगाएको थिएँ, तर त्यो चाहिँ क्यान्सल गरी पठाएछ है। अब फेरि मैले अर्को अर्डर गरेको छु, त्यो पनि अब 1-2 दिन पछाडि आइपुग्छ होला। ला फाट्यो त, ल यस्तो रहेछ हो, एकदमै गाह्रो छ। ल के हो, वाउ, खजाना निस्किन्छ जस्तो। वाउ वाउ, देखिन सकेको छैन, देखिन छैन भने त्यसमा त बर्बाद हुन्छ त फेरि। यो कैँची चाहिँ नदेखाउँला। ल कहाँ स्योर यहाँ रहेछ नि, यस्तो टाइप देखियो, यस्तो टाइप देखियो त क्याटलगहरू होला यो चाहिँ। वाउ, के हो यो?
Looking like a wow.
ओ, फुच्चे फुच्चे पो हुँदो रहेछ त, म जत्रै जत्रै मात्रै हुँदो रहेछ है। तपाईँहरूले देख्न सक्नुहुन्छ, वा निस्किन आँट्यो वा ल सानो हुँदो रहेछ तर दामी हुँदो रहेछ। Hello hello, mic check mic check. यो एउटा भयो माइक्रोफोन भयो होइन। यहाँभित्र लो के छ नि त, लो सक्यो त। ए यता रहेछ, ठेट। केही बेगर आयो भने त बर्बाद गऱ्यो त। स्ट्यान्ड बेगर आयो भने त कसरी यो हुन्छ त? स्ट्यान्ड छैन क्या? ए यो एउटा डल्लो हुँदो रहेछ। कहाँ हो त? खुट्टै बेगर पठाइदियो क्या। योसँग यो केबल, टाइप सीको केबल हुँदो रहेछ। कति मिटर हो? 1 मिटर पनि छैन कि, यस्तो छोटो पो हुँदो रहेछ त। लो छैन त खुट्टा, एक खुट्टा रहेछ। स्ट्यान्डको लागि चाहिँ कहाँबाट खोल्ने?
स्ट्यान्ड लो लोचो पो रहेछ त, लो बर्बाद। ल अब चाहिँ केही हाम्रो युट्युब च्यानलमा पनि अपग्रेड भएको जानकारी अब चाहिँ के होला जस्तो छ है। लो वाह, यस्तो हल्का यस्तो बटारेर टक्क अब यो त फलामै पो हुँदो रहेछ त, यो किटको हो क्या। यस्तो गरेर ए ठुलै पो देखाएको थिएँ, अरू भिडियोहरूमा त ठुल्ठुलो देखिन्छ, यो त्यही सानो पो हुँदो रहेछ त। वाह वाह, ल वाह, स्योरको MV7 plus चाहिँ हुँदैछ। ल वाह, जोरदार। म चाहिँ पोडकास्टको लागि चाहिँ तयार भए जस्तो पो देखियो त। ल टक्क जोड्ने, ए छोटो पो रहेछ त, छ्याट, यो त केबल त कहाँ देखिने बेला। ल साथीहरू टक्क गरेर hello mic check mic check mic check, यता चाहिँ के हुँदो रहेछ। अब यसबाट चाहिँ तपाईँहरूले फेसबुकमा पनि युट्युबमा पनि चाहिँ यो युट्युब मार्फत चाहिँ तपाईँहरूले माया देखाउनु भएको कारण चाहिँ यो किन्न सफल भएको छु। यो च्यानलमा यो भिडियो अपलोड हुनेछ, सायद तपाईँहरूले देख्न सक्नुहुनेछ। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने यो च्यानलमा गएर पनि तपाईँहरूले केही भिडियोहरू हेर्न सक्नुहुनेछ। अब केही होला जस्तो छ है अब चाहिँ। ल मैले पनि प्रगति गर्छु कि क्या र। ल गाइज, यसको चाहिँ नेपालीमा हिसाब गर्दा लगभग यसको प्राइस चाहिँ पर्न जान्छ लगभग 46,000देखि 47,000सम्म। मैले चाहिँ भर्खर पर्चेस गरेको, अरू पनि पर्चेस गर्दैछु। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। नेक्स्ट पार्टहरूमा पनि म तपाईँहरूलाई यो अनबक्सिङको भिडियोहरू पनि यस भिडियो युट्युब मार्फत चाहिँ यो च्यानल मार्फत चाहिँ तपाईँहरूलाई अपलोड गरेर देखाउनेछु है त। Thank you, अहिलेसम्म हामीलाई सपोर्ट गरिराख्नु भएको छ, भिडियो धेरै हेरिराख्नु भएको छ, यसको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद। अझै पनि धेरै माया साथ सपोर्ट गरिदिनु होला।